नमस्कार, आजको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी सामाजिक सुरक्षा लाभग्राहीको खाता विवरण भ्यालिडेसन अवस्था कसरी हेर्ने त त्यसको बारेमा हामी हेर्न गइरहेका छौँ। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले सामाजिक सुरक्षाको पोर्टल लगइन गर्न पर्यो। अब भ्यालिडेसनको अवस्था हेर्नको लागि चाहिँ सबभन्दा पहिले हामीले व्यक्तिगत विवरणमा हामीले उसको खाता नम्बर, बैङ्कको नाम, त्यस्तै बैङ्कमा भएको अङ्ग्रेजी नाम सबै इन्ट्री भइसक्यो हुनु पर्यो। त्यति भइसके पछाडि हामी प्रतिवेदनमा जान्छौँ। त्यसपछि यहाँ तल लाभग्राही खाता विवरण भ्यालिडेसन अवस्था भनेको हुन्छ, यसमा क्लिक गर्ने। त्यसपछि यसलाई हामी यहाँ अब अरू केही गर्नु पर्ने, सिधै हामी सर्च गर्छौँ। त्यसपछि एक्सेल फाइलमा डाउनलोड हुन्छ। अब यसलाई हामी ओपन गर्छौँ। त्यसपछि हामी यसलाई यस गर्छौँ। कहिलेकाहीँ सिधै ओपन नहुन सक्छ, त्यो नभएको अवस्थामा यसलाई हामी यस गर्नु पर्यो। अब यसपछि यहाँ माथि इनेबल एडिटिङ भनेको छ, यसलाई हामीले इनेबल गरिदिउँ। त्यो नगरी हामीले त्यसलाई एडिट गर्न अथवा के गर्न सक्दैन, हेर्न मात्रै मिल्छ। अब यसको हामीले मेन हेर्ने विवरण भनेको चाहिँ यहाँ ब्याङ्कसँग पर्सेन्ट म्याच भएको छ कि छैन त्यो हेर्ने। अब यसको लागि सबभन्दा सजिलो लागि चाहिँ यसलाई क्लिक गरौँ, सेट गरौँ यसलाई, यो रोलाई। त्यसपछि हामी सर्ट एन्ड फिल्टरमा गएर हामी यसलाई भरि फिल्टर गर्छौँ। हामीलाई छिटो हेर्न लागि चाहिँ यसरी हेर्न सक्यो। अनि त्यसपछि यस फिल्टरमा क्लिक गरेर यहाँ जति पनि 80 भन्दा तलको नम्बर छ त्यसलाई हामी सिलेक्ट गरेर हेर्छौँ। जति 80 भन्दा माथितिर, 80 अथवा त्योभन्दा माथि छ भने यो चाहिँ भ्यालिडेसन भयो, ठिक छ। त्योभन्दा कम भनेको 79सम्म भएकोलाई चाहिँ हामी यहाँ सिलेक्ट गरेर हेर्छौँ। जस्तो अब यसमा चाहिँ 80 भन्दा माथितिर मात्रै छ, सबै भ्यालिडेसन भएको छ। जुन कम छ त्यो भएकोलाई क्लिक गरेर हामीले ओके गरिदियौँ भने त्यो लिस्ट मात्रै आउँछ अनि हामीले हेर्न सकिन्छ। अथवा हामीले वान बाई वान गरेर यहाँ कति पर्सेन्ट अनुसार हेरेको छ त्यो अनुसार हेर्न सकिन्छ। यदि 89सम्मको छ भने चाहिँ त्यसको चाहिँ हामीले रिजन हेर्नुपर्छ। यो पछाडिपट्टि रिजन हुन्छ, अब के कारणले त्यो मिले छैन त्यसको हामी हेर्न सक्छौँ। जसको मिलेको छैन, के मिलेको छैन त्यो अनुसारको हामीले चेक गर्न सक्छौँ। र यसको चाहिँ यहाँ ब्याङ्क नेम यहाँ पछाडि हुन्छ, हामी यहाँ हेरौँ।
जस्तो यहाँ account holder beneficiary name in MIS English भनेर लेखेको छ, यो नाम र account holder name in bank भन्ने छ, यो नाम चाहिँ मिल्न पर्यो, एउटै हुन पर्यो। त्यो भएपछि मात्रै मिल्छ, नत्र त मिल्दैन। प्रायः जस्तो नमिल्ने कारण नामबाटै हुन्छ, त्यही भएर त्यो कुरालाई हामीले हेर्न पर्यो। ब्याङ्कमा के छ नाम छ भनेर यहाँ देखिन्छ, यतापट्टि हाम्रो सिस्टममा के नाम छ त्यो देखिन्छ। त्यति मिलाउन सकेपछि र हाम्रो 80 भन्दा माथितिर आयो भने चाहिँ त्यो चाहिँ भ्यालिडेसन हुन्छ। हवस् त आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा लेख्नुहोला। हवस् त धन्यवाद।